यो देशमा त्यस्ता सुन्दर दृश्यहरू हामीले हेर्नुपर्छ। यहाँका पुल, यहाँका सुगन्धहरू, त्यो वासना हो, दुर्गन्ध होइन, त्यसको वासनामा हामी लिप्त हुनुपर्छ। सयौं जाति, वेशभूषा, विविधता, त्यो विविधतालाई अङ्गीकार गरेर भाषणमा होइन व्यवहारमा लागू भएको समाज हामीले परिकल्पना गरेको समाज हो। प्रदेश संरचनालाई लिएर हामीले राखेका केही प्रश्नहरूलाई लिएर धेरै जिज्ञासाहरू पनि उब्जिएका छन्। प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो कि त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनु पर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ, अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ, तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो? के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन। त्यो प्रतिबद्धता सम्झिएर अगाडि बढ्न सकियो भने काम गर्न नसकिने चाहिँ होइन, सबै गर्न सकिँदैन, धेरै गर्न सकिन्छ। त्यही धेरै गर्न सकिन्छ कि भन्ने आश, भरोसा, आँटले हामी सरकारमा सहभागी छौँ। मैले डाक्टर सिके राउतलाई पनि बारम्बार हो, उहाँले मलाई बारम्बार भन्नुभएको छ अब अलिकति आन्दोलनको माध्यमबाट परिवर्तन गर्ने कि क्या हो भनेर भन्नुहुन्छ। मलाई आन्दोलनबाट परिवर्तन गर्ने कुरामा असहमत हुनुपर्ने केही छैन, तर नागरिकलाई दुःख दिने कुरामा चाहिँ मेरो सहमति छैन। अब जनताले दुःख पाउने होइन, नेताले दुःख पाउनु पर्यो। जनताले किन दुःख पाउने सधैँ? जनताले दुःख पाउनु पर्ने केही पनि कारण छैन। त्यस कारणले हामीले एउटा पैदल यात्रा आयोजना गरेका थियौँ। हामीले यो विभिन्न ठाउँमा आफै हिँड्ने विकास आयोजनाहरू अलपत्र पऱ्यो भनेर दबाब यात्रा सुरु गरेका थियौँ। नागरिकलाई अब दुःख दिने काम बन्द गरौँ, नागरिकलाई दुःख नदिइकन हामीले गर्न सक्ने परिवर्तनका लागि हामी तयार छौँ, त्यसका लागि हामी काम गर्न सक्छौँ। सकेको गर्नका लागि सरकारमा सहभागी छौँ। नसक्दा या अनावश्यक भारी कसैको बोक्नु पर्यो भने त्यहाँ बसिरहनु पर्ने केही आवश्यकता छैन। तर हामीलाई के लाग्छ भने अलिकति क्षमतावान मान्छेहरूलाई राजनीतिमा लिएर गयो, राजनीतिको मूलधारले जुन विचार, सिद्धान्त, त्याग, बलिदानको मात्रै इतिहासले चाहिँ आर्थिक उन्नतिको बाटो पहिलाउन नसकिरहेको परिप्रेक्ष्यमा केही क्षमतावान देशका पनि विदेशका पनि उत्कृष्ट युनिभर्सिटीबाट अध्ययन हासिल गरेका र समाजका विभिन्न तह र तब्कामा बसेका क्षमतावान मान्छेलाई राजनीतिको मूलधारमा ल्याउन सकियो भने एकपटक यो गाँठो पुगाउन सकिन्छ कि भन्ने एउटा हिम्मत, एउटा साहस, एउटा आँट गरेका हौँ। कयौँ विज्ञ विद्वानहरू हुनुहुन्छ जसलाई थाहा छ कसरी चाहिँ गाँठो पुगाउने भनेर। उहाँहरू राजनीतिक दलको ढोकामा ढकढक गर्न जानुहुन्न, उहाँको स्वाभिमानले, उहाँको नैतिकताले दिँदैन। कुनै पार्टीको अमुक पार्टीको सदस्य बन्न वा नेतालाई चाहिँ दिनभरि ढुकेर कुर्न अनि भेटेर नमस्कार गर्न उहाँको स्वाभिमानले, उहाँको त्यो एउटा ठाउँले दिँदैन। तर हामी त्यस्ता मान्छेहरूलाई खोज्न जान चाहन्छौँ जसले राजनीतिक रूपमा चाहिँ सदस्यता लिनुपर्छ भन्ने पनि छैन। त्यस्ता योग्य क्षमतावान मान्छेहरूलाई एकपटक राजनीतिको मूलधारमा ल्याएर विकास निर्माण र ज्ञान, योग्यता, क्षमताको पहिचान गरेर अगाडि बढाउन सकियो भने केही उपलब्धि हुन्छ कि भनेर एउटा फरक बाटोमा हामीले a political party with non political people पनि हुन सक्छ नि यहाँ त भनेर केही राजनीतिक मान्छेहरू, तर अधिकांश विज्ञ विश्लेषक, अलिकति कुनै विषयमा ज्ञान राखेका मानिसहरू सहितको एउटा नयाँ ढङ्गले पोलिटिकल पार्टी स्थापित गरौँ कि भन्ने हामीले सोचेका हौँ। हामी हाम्रो राजनीतिक दलमा प्राइमेरीको सिस्टम राखेका छौँ। अहिले यहाँ समानुपातिकमा कसको नाम भर्ने भन्ने कुरा आयो, परिवारकै मान्छे, नजिकै मान्छे नाम आयो। हामीले त्यो विधि राखेकै छैनौँ। विधिका माध्यमबाट राजनीतिक दल स्थापित भएको छ। परिवारवादलाई निषेध गरेका छौँ हामीले। हामीले प्राइमेरीका माध्यमबाट, समानुपातिकमा पनि प्राइमेरीका माध्यमबाट, प्रारम्भिक निर्वाचनका माध्यमबाट छानिन्छ। अहिले तपाईँले सदनमा देख्नुभएका कयौँ अब्बल छानिएका नेताहरू अधिकांश समानुपातिक सांसदहरू हुनुहुन्छ, जसलाई तपाईँले वाह रासोपाले क्या राम्रो मान्छेलाई मन्त्री बनाए, सांसद बनाए भनिरहनु भएको छ नि, अधिकांश समानुपातिक हुनुहुन्छ। अर्थात् विधिको प्रयोग गर्न सकियो भने समानुपातिकमा पनि क्षमतावान मान्छे ल्याउन जरुरी छ, ल्याउन सकिन्छ, परिवारकै मान्छे हुनुपर्छ भन्ने जरुरी छैन। त्यस कारणले राजनीतिक दलको मूल विधानलाई नै एकपटक हामीले नहेरिकन एकैपटक त्यसले निचोड दिने देशै बनोस् भनेर त्यत्रो ठुलो जम्प कसरी मार्न सकौँला र? हामीले निर्माण गरेको राजनीतिक दलको विधान हेरौँ, त्यसले त्यो पूर्ण रूपमा लोकतान्त्रिक छ कि छैन, त्यसले व्यवस्थाप्रति प्रतिबद्धता देखाएको छ कि छैन, त्यो दलले विभिन्न विकृतिहरूलाई सम्बोधन गर्ने किसिमका विधानभित्र त्यो विधाहरू हामीले राखेका छौँ कि छैनौँ, परिवारवादलाई निषेध गर्ने कुरा, प्राइमेरीबाट ल्याउने कुराहरू, यस्ता कुराहरूलाई हामीले सम्बोधन गराएका छौँ कि छैनौँ, भातृ सङ्गठनहरू नराख्ने कुराहरू राखेका छौँ कि छैनौँ? राखेका छैनौँ। राजनीतिक दल चाहिँ त्यस्तै छ। अघिल्लो राजनीतिक दलको विधानको कपी गरेका छौँ, नाम र अलिअलि केही चिजहरू फेरफार गरेको छौँ, तर परिवर्तन चाहिँ मुलुक नै परिवर्तन गर्नुपर्नेछ भन्ने कुरा चाहिँ हामीले एकदम जोडतोडका साथ लिएर गएको छौँ भने मलाई लाग्छ त्यसबाट सम्भव हुन सक्दैन। मूल चेक गरौँ, मूल के हो? नातावाद हो, कृपावाद हो, भातृ सङ्गठनहरू हो, योगदान पार्टीलाई योगदान दिएकाहरूलाई हेर्नुपर्ने बाध्यता हो। मैले शीर्ष नेताहरूलाई भन्ने गरेको छु, यत्रो लामो समय तपाईँहरूले जोगाउनु पर्ने धेरै जोगाउनु भयो, कयौँ ठेकेदार जोगाउनु भयो होला, कयौँ कार्यकर्ता जोगाउनु भयो होला, परिवारका मान्छे जोगाउनु भयो होला, सबैलाई जोगाउँदा जोगाउँदा देश, संविधान, व्यवस्था नजोगिने अवस्थामा पुग्यो। अब के जोगाउनुहुन्छ, कसलाई जोगाउनुहुन्छ? कसैलाई नजोगाउनुहोस्। अब व्यवस्था जोगाउनुहोस्, संविधान जोगाउनुहोस्, देश जोगाउनुहोस्, सकिन्छ अहिले पनि। त्यसकारणले यही कमिटमेन्ट भयो भने अगाडि बढ्न सकिन्छ। त्यसकारणले यो मिल्ने अथवा मिलेरै जाउँ, यो गरेर जाउँ भन्दाखेरि के हुन्छ भने त्यो मिल्ने डिस्कसनमा मलाई यो अनुभव छ, म सकिहालेँ। राजनीतिक दल सुरु गरेपछि 5 महिनामा निर्वाचनमा होमियौँ, 3 महिना म यही मिल्ने चक्करमा घुमेँ, मिल्ने।
नेपाली जनताले गरेका सङ्घर्ष र त्यागको व्यापार भइरहेको छ। नेपाली जनतालाई बर्बाद गरेरै छोड्छु, नेपाललाई सिद्ध्याएरै छोड्छु भन्ने सङ्कल्प गरेर हिँडिराख्नु भएको छ। आज ती नेताहरूको कुकर्मले गर्दा नेपाली जनता नेपालमा भविष्य देख्न छोडे। आज विदेश जान विवश छन्, बेचिन विवश छन्, मर्न विवश छन्। नेपालमा के छैन? पुरा प्राकृतिक साधन स्रोतले सम्पन्न, योग्य जनशक्ति भएको, हरेक हिसाबले इतिहासदेखि वर्तमानसम्म हरेक हिसाबले हामी योग्य छौँ र गलत नेतृत्व, गलत सिस्टमको कारण हामी आज बर्बाद हुँदैछौँ। यसमा विनम्र भएर विचार गर्न म विशेष अपिल गर्न चाहन्छु। आज मान्छेहरूले भन्छ यसको विकल्प, विकल्प भनेको अनुहारको विकल्प खोजेर हुँदैन, विचारको विकल्प, सिस्टमको विकल्पमा हामी जान सक्नुपर्छ। अहिले देशमा तपाईँ हामी स्वीकार्नै पर्छ, लोकतन्त्र छैन, दलतन्त्र छ। हिजो जनआन्दोलन हामी लोकतन्त्रको लागि गरेका थियौँ, तर नेताहरूले बेइमानी गरे, नेताहरूले घात गरे र त्यसलाई दलतन्त्र बनाइदिए, आफ्नो इन्ट्रेस्ट पुरा गर्ने सिस्टम बनाए, जसको कारण आज नेपालमा स्थिरता छैन। हामी हिजो समानुपातिक प्रतिनिधित्वको लागि लडेका थियौँ, हिजो सङ्घीयताको लागि लडेका थियौँ, हिजो समानताको लागि लडेका थियौँ, हिजो प्रतिस्पर्धाको लागि, स्वतन्त्रताको लागि लडेका थियौँ, तर आज ती प्रतिस्पर्धा आज सिन्डिकेटमा कैद भएको छ, ती समानताहरू विशेषाधिकारमा कैद भएको छ भन्ने मात्र लोकतन्त्र भयो, चपाउने दाँत दलतन्त्र भयो। दलतन्त्रमा पनि ठुलो दल, ठुलो दलमा पनि ठुलो गुट, ठुलो गुटका केही सीमित नेताले देशलाई आज मनपरी ढङ्गले दोहन गरिरहेको हामी हेरिरहेछौँ। आज 761वटा सरकार छ, दुनियाँमा नभएको काम नेपालमा हामी देख्यौँ। तिनै तहमा जनताले कर तिर्नुपर्ने, करको एउटा ठुलो आतङ्क छ। कुनै पनि विश्वमा यति 200 जति झन्डै देशहरू छन्, तर 3 टायरमा कर लाग्ने कुनै देश मैले सुनेको छैन। 761 सरकार कहीँ पनि छैन। चाइना त्यत्रो ठुलो जनसङ्ख्या भएको देश जहाँ 34वटा सरकार छ, इन्डिया झन्डै 1.5 करोड जनसङ्ख्या पुग्न लागेको देश जहाँ 37वटा सरकार छ, अमेरिका जस्तो देश जहाँ 51वटा सरकार छ, तर नेपालमा 761वटा सरकार। सबैले कानुन बनाउने, सबैले ट्याक्स लिने, च्यान अफ कमान्ड केही पनि नहुने लोकतन्त्र भनेको अराजकता होइन, लोकतन्त्र भनेको निरङ्कुशता पनि होइन। तर आज नेपालमा एकातिर निरङ्कुशता, अर्कोतिर अराजकता जो स्थिति छ, नेपाल बर्बादीको दिशामा अगाडि बढेको छ। यसलाई रोक्न सक्ने सामर्थ्य कसैसँग छ भने नेपाली जनतासँग छ। त्यसैले नेपाली जनता अगाडि आउनुपर्छ। नेपाली जनता अगाडि आएन भने देशको भविष्य हामी बचाउन सक्दैनौँ, देशलाई जोगाउन सक्दैनौँ। त्यसर्थले पनि यो मिडिया सेन्टरले यस्ता विषयहरूमा अलिकति पहल कदमी ल्याओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। अध्यादेश जो अहिले ल्याइएको छ, एक ढङ्गले भन्ने हो भने एक महिना भइसक्यो, संसद अधिवेशनको फर्स्ट बैठकमा अध्यादेश पेश हुनुपर्थ्यो, तर सरकार खेलाएर बसिरहेका छन्, संसदलाई निष्क्रिय बनाएको छ, बिजनेसविहीन बनाएका छन् र पछाडि भागिरहेको हामी हेर्छौँ, बहाना बनाइरहेको हामी हेर्छौँ। त्यसरी भन्न मिल्दैन। संसद छलेर ल्याएको अध्यादेश मोरली संसदमा ल्याउनुपर्छ। सरकारले जुन ढङ्गको भाखा नाघ्ने जो काम गरिरहेका छन्, हामी चाहन्छौँ सरकार अध्यादेश अगाडि ल्याओस्। यदि सरकार अध्यादेश ल्याउन सक्ने स्थिति छैन भने त्यो कुर्सीमा बस्न मिल्दैन, किन मेजोरिटीवालाले मात्र देश चलाउने हाम्रो प्रावधान छ।
यदि सरकारसँग मेजोरिटी छ भने त्यो विधेयकलाई अगाडि बढाओस्, नत्र यो कुर्सीबाट छोड्न जरुरी छ। र म फेरि भन्छु, प्रधानमन्त्रीजी, तपाईँको कारण देशले दुःख पायो, देशले अझ परेशानी भोगिरहेको छ। तपाईँ धेरै दिन जति बस्नुहुन्छ त्यसरी नै देश दुःख पाउँछ। तपाईँसँग मेजोरिटी पनि छ जस्तो हामीले लाग्दैन, किनकि तपाईँले विधेयक जसरी खेलाइराख्नु भएको छ, संसदलाई जसरी मानवर्धन गरिराख्नु भएको छ, संसदबाट जसरी तपाईँ भागिराख्नु भएको छ, जनताबाट जसरी भागिराख्नु भएको छ, तपाईँसँग बहुमत छ जस्तो कुनै आधार देखिन्न। तपाईँको कार्य सम्पादन मूल्याङ्कनले पनि तपाईँ योग्य छैन। 2/3 देखाउने हो भने तपाईँ संसद बिक्री किन गर्ने? जोसँग 2/3 संसद छ, उहाँले संसदको खरिद बिक्रीको कुरा सुनिराख्दा हामीले पनि आश्चर्य लाग्छ। यो सरकारसँग 2/3 जनमत छ, 2/3 सांसदको विश्वास छ, अनि यही सरकारले संसद किनबेच गरेको जो प्रचार हामी त्यसैभित्रबाट सुन्छौँ, त्यो विषय आफैमा आश्चर्यचकित छ। त्यसैले यो सरकारसँग यदि 2/3 नै छ भने संसद खरिद बिक्री पनि नगर्नुहोस्, विधेयकलाई पनि अगाडि ल्याउनुहोस्। यसरी व्यक्ति मोटाउने विधेयक ल्याएर आफ्नो निहित स्वार्थ पुरा गर्ने जुन ढङ्गले अगाडि बढेछ, एक ढङ्गले यो देशलाई बर्बाद गर्ने। मेरो विचारमा यो विधेयक सरकारलाई गलफासो भएको छ, निल्नु नओकल्नु भएको छ सरकारलाई। यो विधेयकलाई उहाँले जसरी भए पनि षड्यन्त्र मड्यन्त्र गरेर भए पनि पारित गराउन ध्येयमा लाग्नुभएछ, खरिद बिक्री गरेर पनि पारित गराउन। तर मलाई लाग्दैन संसदहरू त्यति, हाम्रा सिस्टमहरू त्यति फेलियर छ, त्यसरी मनसुबा पुरा हुन्छ जस्तो मलाई लाग्दैन। त्यसर्थमा पनि म प्रधानमन्त्रीलाई सुझाव दिन चाहन्छु, यदि तपाईँले थोरै पनि देशप्रति माया छ, जनताप्रति थोरै पनि चिन्ता छ भने तपाईँ मोरली पनि त्यो ठाउँमा बस्न मिल्दैन। काङ्ग्रेस जस्तो पार्टी जसले विदेश पनि बुझेका छन्, देश पनि बुझेका छन्, लोकतन्त्र बुझेका छन्, त्यो पार्टीले कान थामेर देशलाई बर्बाद गर्न दिशामा जानु हुँदैन। काङ्ग्रेस पार्टी एउटा जिम्मेवार पार्टी हो, जिम्मेवार ढङ्गले नै सोच्नुपर्छ। ओलीजीको लहरमा ओलीजीको गलत क्रियाकलापको साक्षी बन्नु हुँदैन। हामी हेऱ्यौँ राति 1 बजे एमाले नेतृत्व गरेको मन्त्रालयबाट अध्यादेश आयो। काङ्ग्रेसले किन कान थाप्यो होला भन्ने प्रश्न आउँछ। ती अध्यादेश जति आएका छन् ती मध्यरातमा एमालेका नेताहरूले सम्हालेको मन्त्रालयबाट आयो। हामीलाई लागेको थियो कि नेपाली काङ्ग्रेसले अस्वीकार गर्नेछ, अलोकतान्त्रिक गतिविधिको साथ दिने छैन, संसदको मानमर्दनलाई स्वीकार्ने छैन। तर आज नेपाली काङ्ग्रेस मौन भएको हेर्दा, बीपी कोइरालाका विचारकहरू चुप लागेको हेर्दा हामीलाई आश्चर्य लाग्छ। नेपाली काङ्ग्रेसले आफ्नो योग्यता देखाउन सक्नुपर्छ, क्रस गर्न सक्नुपर्छ र यस्ता कुकर्मको भण्डाफोर, यस्ता कुकर्मको साक्ष्य किनारा नभइकन त्यसको विरोधमा उभिन जरुरी छ। यो विशेष अपिल गर्न चाहन्छु। धन्यवाद।
साथीहरूको केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ है।
आज हामीले पुण्य प्रसाई सरबाट अलिकति सोध्न चाहेको, यो अहिले कुलमानको विषय आएछ नि, हाम्रो ऊर्जा मन्त्रीले पाँच पाँच पटकसम्म उहाँसँग चाहिँ स्पष्टीकरण सोध्नुभयो अरे। अब सायद यो उहाँले गर्नुपर्ने सम्झौता परम्परागतै थियो, तर ऊर्जा मन्त्रीले चाहिँ आफूलाई निर्देशन र आफ्नो समर्थन सोध्यो किन गरी भन्ने खालको छ भन्ने कुरा छ। यो विषयवस्तुमा अब यहाँले कस्तो देख्नु भएको छ राखिदिनु होला।
प्रश्न अलि एकचोटि स्पष्ट पार्नुहोस् अनि म प्रश्न पार्छु।
त्यही त, पाँच पटक स्पष्टीकरण सोध्नुभयो के अरे ऊर्जा मन्त्रीले दीपक खड्काले होइन, कुलमान घिसिङले पाँचौँ पटक पनि उहाँले स्पष्टीकरण दिनुभयो, तर चाहिँ उहाँले मैले परम्परागत रूपमा मैले जो गरेको थिएँ सम्झौता त्यही अनुसार नै गरेँ, योमा माथि चाहिँ ऊर्जा मन्त्रालयमा सोध्नु पर्दैन भन्ने खालको उहाँले चाहिँ आफ्नो स्पष्टीकरण दिँदा अब यसलाई चाहिँ बाहिर अलिकति सनसनीपूर्ण बनाइएको छ होइन। अब यो कुलमानलाई हटाउन खोजियो भन्ने छ कि खास गरी यसरी बुझौँ न, यसलाई के भन्नुहुन्छ?
पहिलो कुरा कुलमानलाई हटाउन सक्ने भएदेखि धेरै अगाडि नै यिनीहरूले हटाउँथे। पहिला कुरा यहाँ बुझ्नुपर्ने जरुरी छ हैन। कुलमानजीले के भन्नुभएको छ भने अस्ति स्पष्टीकरण दिँदाखेरि उहाँले नै स्पष्टीकरण सोध्नु भएको छ क्या।